मलाई त लाग्छ कि त्यसलाई कसैले त फसाउन खोजेको जस्तो लाग्छ मलाई त। राम्रो काम लगाइदिन्छन् भनेर पठाएको थिएँ।
कति वर्ष हुनुहुन्थ्यो उहाँ काम गर्न जाँदाखेरि?
यस्तै 14-15 वर्षको।
14-15 वर्षको उमेर हुनुहुन्थ्यो।
हजुर,
अहिले कति वर्ष हुनुभएको थियो उहाँ?
अहिले 22 वर्षको।
22 वर्ष हुनुभयो।
त्यस्तो मलाई त माया गर्छन्, मलाई त दुःख त दिँदैनन्, मलाई गाली पनि गर्दैनन्, त्यति मात्रै भन्थे। अनि अरू त्यो घरभित्रको कुरा त्यही मात्रै भन्थ्यो कि त सर र म्याडमको कुरा चाहिँ त्यति मिल्दैन, तिनीहरू बिचबिचमा झगडा गर्छन्, अब त्यही भनेर चाहिँ त्यति मात्रै भन्थ्यो, अरू केही नै भन्दैन थियो त्यो।
ए भनेपछि जुन पूर्व सचिव अर्जुन कार्की र मुना कार्की बिचको सम्बन्ध श्रीमान श्रीमती बिचको जस्तो सम्बन्ध थिएन, अलिकति बिग्रिएको थियो, खटपट पर्थ्यो भन्ने कुरा गर्नुभएको
हजुर हजुर, त्यही खटपट हुन्छ त्यही भनेर।
थियो। सीसीटीभी हेर्नुभयो फुटेज?
मैले हेरेँ, तर मलाई त विश्वास चाहिँ लागेन यो मेरो छोरा हो। अनि विश्वास त मलाई लागेन यो मेरो छोरा हो भनेर। मैले किन के
किन तपाईँको त्यो सीसीटीभीमा त प्रष्ट देखिया थियो होला, के छ?
त्यो प्रष्ट देखेको छैन, त्यसको अनुहारै प्रष्ट देखेको छैन। भए राम्रोसित क्लियर देखेपछि त मेरो छोरा हो भनेर म चिनिहाल्थेँ। हामीले के अहिले सानो छ, अब त्यसको के तलब माग्ने, अब भोलि पर्सि त अब कमाइहाल्छ भनेर यस्तो विश्वास थियो। एक दिन जागिर हामीले भन्न पनि भनेको थियौँ, सर अब यो त ठुलो भइसकेछ, अब कहिले जागिर लगाउनुहुन्छ, हुन्छ अटिनु पर्दैन, म लगाइदिन्छु, यसले त सरकारी जागिर पनि खिलाउँछु, उहाँले पनि भन्नुभएको थियो।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म दाङको लमहीमा आएको छु। दर्शकवृन्द, केही हप्ता अघि सानेपा हाइट स्थित आफ्नै घरमा पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्की मृत अवस्थामा फेला परिन् र मुना कार्कीसँगै त्यही घरमा मृत अवस्थामा फेला परे यसै घरका बिजय चौधरी। र दर्शकवृन्द, धेरैले खोजेको यो भिडियो तपाईहरूमाझ म आज राख्दैछु। धेरै दर्शकहरूले बिजय चौधरीको घरमा गएर पनि अन्तर्वार्ता लिइदिनुहोस्, उहाँहरूको कुरा मिडियामा आएको छैन, मिडियामा राखिदिनुहोस् भनेको कारण आज म उहाँहरूको आवाजलाई तपाईहरूमाझ राख्दैछु। बिजय चौधरीले हत्या गरेका हुन् या होइनन् दर्शकवृन्द, त्यो अनुसन्धानको पाटो हो र धेरै शङ्कास्पद कुराहरू छन् जसले गर्दा बिजय चौधरी निर्दोष हुन सक्ने आशंका पनि छ। जस्तो कि प्लास्टिकको पिर्काले हिर्काउँदा मान्छेको ज्यानै जान सक्छ र भन्ने प्रश्न, र आफूभन्दा झन्डै आधा उमेरले जेठी मुना कार्कीलाई बिजय चौधरीले घाँटी च्यापेर कसरी मार्न सक्छन्? मार्ने बेला अथवा हत्या गर्ने प्रयास गर्ने अवस्थामा मुना कराउन सक्थिन्, त्यो आवाज छरछिमेकीले किन सुनेन आदि इत्यादि प्रश्नहरू छन्। यद्यपि अनुसन्धानको पाटो एकातिर छँदैछ, अनुसन्धानले विजयलाई दोषी नै ठहराउला, हत्यारा नै ठहराउला, त्यो अर्को पाटो भयो। तर हामी यति बेला बिजय चौधरी जसमाथि हत्याको आरोप लागेको छ, उनी यति बेला यो संसारमा त रहेनन्, छैनन्, तर यति बेला हामी उनको घरमा आएका छौँ। उनको मम्मी, बुवा र परिवारसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ?
उहाँ नमस्कार।
नमस्ते।
जस्तै अघि पनि भनिसक्नु भएको छ, हुन त धेरै कुराहरू हामीले बुझि पनि सकेका छौँ। तपाईँ काठमाडौँ पनि पुग्नुभयो, त्यस पछाडि काठमाडौँ पुगिसकेपछि तपाईँले आफ्नो छोराको शव बुझेर अहिले काजक्रिया पनि भइसकेको छ, होइन?
हजुर हजुर हजुर
जस्तै तपाईँले सुरुमा कसरी थाहा पाउनुभयो यो घटना घटेको छ, अथवा जुन ठाउँमा मेरो छोराले काम गर्थ्यो, आफ्नै छोरालाई चाहिँ छोराले काम गर्ने मालिक नै भनौँ न, उहाँको हत्या गरिसके पश्चात आफू पनि सुसाइड गरेको भन्ने कुरा आएको छ, कसरी थाहा पाउनुभयो सुरुमा त हजुरले?
हजुर। म सुरुमा त्यो मलाई रातिको 8 बजे क्वाराबाट थाहा भयो भन्नु पर्यो मलाई।
वडाबाट तपाईँलाई फोन आयो, त्यसपछि तपाईँ वडाबाट फोन आए लगत्तै त्यसकै बेलुका गाडी चढेर काठमाडौँ जानुभयो?
हजुर, होइन, मैले त्यो वारंबार फोन आएपछि अब छोरालाई मैले फोन लगाउन थालेँ, घन्टी चाहिँ जान्छ, फोन उठेन। अरू कसैले पनि त्यस्तो भएको हो त्यो चाहिँ भनेन। पछि किन हो के हो कसो हो त्यो बुझ्दा त यस्तो घटना घटेको छ उनीहरूले भने। अब
भनेपछि तपाईँले थाहा पाइसकेपछि चाहिँ तपाईँले छोराको मोबाइलमा फोन गर्नुभयो, फोन उठेन।
हजुर, फोन उठेन।
कति बजी थियो त्यो समय?
रातिको 8 बजे।
रातिको 8 बजी फोन गर्नुभएको थियो।
हजुर,
तपाईँलाई जानकारी चाहिँ जस्तै वडामा आउँदाखेरि कति बजी आएको थियो?
त्यही रातिको 8 बजे मलाई फोन आयो। अरू कसैले पनि भनेको थिएन मलाई,
त्यहाँभन्दा अगाडि तपाईँलाई कसैले जानकारी गराएन?
कसैले जानकारी गरेन।
के छ तपाईँको र जुन पूर्व सचिव अर्जुन कार्कीको चिनाजानी थियो अथवा थिएन, के छ?
चिन्न जाने त्यस्तो त थिएन, छोरा गएपछि मात्रै त्यहाँ त्यसलाई चिन्यो, नभए त मलाई केही थिएन त्यस्तो चिन
भनेपछि तपाईँलाई परिवारको सदस्यबाट तपाईँलाई जानकारी चाहिँ आएको होइन, बाहिरबाट आयो।
होइन, बाहिरबाट आयो।
जस्तै म अलिकति पछाडिको कुरा पनि जोड्न चाहेँ यहाँ। हुन त धेरैले धेरै खालका कुराहरू अहिले गरिरहनु भएको छ। एउटा अलिकति यो ठुलो भनौँ न एउटा राजनीतिक पहुँचको आधारमा यो घटनालाई कतै मोडिन पो खोजिएको हो कि भन्ने एउटा आशंका पनि गरिएको छ।
हजुर
जस्तै पूर्व सचिव अर्जुन कार्की बिहानै मन्दिर जानुभएको थियो र उनकी श्रीमती चाहिँ एउटा भनौँ न महिनावारी भएको कारण सँगै मन्दिर जान सक्नु भएन र त्यही क्रममा हजुरको छोराले हत्या गर्नुभयो भन्ने कुरा आएको छ है।
हजुर।
तर सबभन्दा पहिला त म के जान्न चाहन्छु भने तपाईँको छोरा जुन अर्जुन कार्कीको घरमा कसरी पुग्नुभयो?
एकजना साथीको भनौँ न, हाम्रो गाउँको एउटा छिमेकी गाउँको एकजना भाइ थियो, अनि विजय यतिकै बसेको थियो घरमा। अनि उहाँले भन्यो पढाइ छोडिसकेछ, हाम्रो सरले एउटा केटो लिएर आइज अनि जान्छ भने म त्यसलाई लिएर जान्छु, अनि म उसैको सहायताले पठाइदिएको त्यसलाई।
अरू कसैको सहायताले पठाउनु भयो?
हजुर,
के थियो, पढ्नकै लागि थियो अथवा कुनै जागिर अथवा कुनै काम, राम्रो काम लगाउने भनेर ल्याउनु भएको थियो?
त्यही राम्रो काम लगाइदिन्छन् भनेर पठाएको थिएँ।
कति वर्ष हुनुहुन्थ्यो उहाँ काम गर्न जाँदाखेरि?
यस्तै 14-15 वर्षको।
14-15 वर्षको उमेर हुनुहुन्थ्यो।
हजुर,
अहिले कति वर्ष हुनुभएको थियो उहाँ?
अहिले 22 वर्षको।
22 वर्ष हुनुभयो। भनेपछि 7-8 वर्ष त्यो घरमा काम गर्नुभयो।
हजुर हजुर
जस्तै म केही प्रश्न लिएर तपाईँहरूको माझ उपस्थित भएको छु। धेरैले अहिले धेरै थरी कुराहरू आइरहेको छ। प्रहरीको अनुसन्धानले भोलि कस्तो खालको निष्कर्ष निकाल्छ त्यो भोलि हामीले त्यसलाई स्वीकार्नु पनि पर्छ, किनकि कानुनभन्दा माथि कोही पनि छैन।
हजुर।
तर यसो भनिरहँदा साँच्चीकै निर्दोष व्यक्तिलाई फसाउने अथवा दोषीलाई उम्काउने प्रयास भएको हो कि भन्ने कतै हामीले आभास गरेका छौँ है। जस्तै तपाईँको छोराले चाहिँ काम गर्ने क्रममा धेरै भनौँ न तपाईँहरूसँग भेटघाट गर्ने मौका पाएनन्, घर त्यति आउँदैन थिए, फोनमा पनि त्यति कुरा हुँदैन थियो भन्ने कुराहरू आएको छ। के छ यो कुरा साँचो हो?
फोन चाहिँ आउँथ्यो, फोन त बेला बेलामा गरिरहेको थियो, हामीले पनि गर्थ्यौँ त्यसलाई। अनि उसले यति मात्रै हो कि उसले चाडपर्वमा त्यति आउँदैन थियो। उसले हामीले भन्थ्यौँ किन आउँदैन भन्थ्यो, त्यो मेरो त्यो फुर्सदै हुँदैन, त्यति मात्रै मलाई भन्थ्यो।
चाडपर्वमा कहिले आउनु पाउनु भएन?
हजुर,
कति उहाँ काम गर्न थालेपछि कति समय जति उहाँ घरमा आउनुभयो, कति पटक आउनुभयो?
त्यो 2 पटक मात्र आयो।
2 पटक मात्रै।
हजुर, एकपल्टको त्यो माघीमा आएको थियो, अनि पोहोर साल तिहारमा आएको थियो।
घरमा आउन हजुरको छोराले नचाहेको अथवा कामको परिस्थिति बाध्यताले नपाउनु भएको,
त्यो कामको परिस्थितिले होला त्यसले नआएको।
के भन्नुहुन्थ्यो उहाँले तपाईँले भन्दाखेरि?
त्यही भन्थ्यो, मेरो फुर्सद छैन, अब मलाई घर कुर्नुपर्छ, अब घरमा कोही हुँदैन
घर कुर्नुपर्छ, म आउन पाउँदिनँ भन्नुहुन्थ्यो।
त्यसै। हजुर हजुर।
उहाँलाई रहर त घरमा आउने थियो कि थिएन?
अब घर भएपछि किन रहनु, उसले भन्थ्यो म आउँछु, पहिले त भन्छ म घरमा आउँछु, अब आउने बेलामा खै अब जान दिन्छन् कि दिँदैनन्। अनि पछि अब उसले खै के सोध्थ्यो कि अब हामीले यताउता जानु छ, अब म त अब नआउने भएँ, त्यही भन्थ्यो।
आउँछु भन्नुभएको थियो कुनै दिन, त्यस पछाडि बिचमा फेरि काम पर्छ आउँदिनँ भन्नुहुन्थ्यो।
हजुर हजुर,
जस्तै यी क्रममा तलबको कुराहरू पनि आएका छन् कि 7-8 वर्षदेखि कुनै तलब बिना नै उनी काम गरिरहेका थिए भन्ने कुरा पनि आएको छ। के छ, तलब उनलाई नतोकिएको हो अथवा कुनै एउटा काम लगाएपछि काम लगाइदिने, काम चाहिँ जुन घरमा गरेको कामको चाहिँ पैसा नलिने भन्ने कुरा थियो कि सर्त थियो कि के थियो?
त्यस्तो सर त थिएन। हामीले त्यही सोच्थ्यौँ अब त्यो अहिले त्यस्तो काम गरेन, घरभित्रै मात्रै गर्छ के त्यसको तलब भन्ने, अनि भोलि पर्सि त त्यसलाई जागिर भइहाल्छ, अब त्यो जागिर भएपछि त उसले कमाइहाल्छ। हामी त्यही भएर त्यसको तलबको लागि केही कुरो गर्दैनथ्यौँ हामीले,
तलबको तपाईँले कहिले पनि कुरा गर्नु भएन?
त्यस्तो कहिले पनि कुरा गरेन।
जस्तै उहाँलाई व्यवहार कस्तो थियो घरमा गरिने व्यवहारहरू? उहाँ घरमा आउनुहुन्थ्यो जब वर्षमा, जस भनौँ न लगभग 7-8 वर्षमा दुईचोटि मात्रै आउनु भएछ, तर त्यो समयमा आउँदाखेरि कुराहरू हुन्थ्यो होला नि त, मलाई कस्तो व्यवहार छ, ठिक छ, मलाई भनौँ न राम्रो माया गर्नुहुन्छ, मैले भनेको कुराहरू मान्नुहुन्छ अथवा मलाई धेरै दुःख छैन भन्ने खालको कुराहरू थियो के थियो?
हजुर, त्यस्तो मलाई त माया गर्छन्, मलाई त दुःख त दिँदैनन्, मलाई गाली पनि गर्दैनन्, त्यति मात्रै भन्थे। अनि अरू त्यो घरभित्रको कुरा त्यही मात्रै भन्थ्यो कि त सर र म्याडमको कुरा चाहिँ त्यति मिल्दैन, तिनीहरू बिचबिचमा झगडा गर्छन्, अब त्यही भन्ने चाहिँ त्यति मात्रै भन्थ्यो, अरू केही नै भन्दैन थियो त्यो।
ए भनेपछि जुन पूर्व सचिव अर्जुन कार्की र मुना कार्की बिचको सम्बन्ध श्रीमान श्रीमती बिचको जस्तो सम्बन्ध थिएन, अलिकति बिग्रिएको थियो, खटपट पर्थ्यो भन्ने कुरा गर्नुभएको
हजुर हजुर, त्यही खटपट हुन्छ, त्यही भनिरहेको छ।
थियो। जस्तै अब एकाएक एउटा नसोचेको घटना घट्यो। मैले अघि नै भने उहाँको श्रीमान पशुपतिको दर्शन गर्न भनेर जानुभयो र उहाँ महिनावारीकै कारण पशुपतिको दर्शन गर्न जान पाउनु भएन र त्यो दिन बिहान लगभग 9 बजेको समयमा उहाँमाथि आक्रमण भयो। त्यो आक्रमण हजुरको छोराले गरियो भन्ने कुरा आएको छ है।
हजुर,
के छ यो विषयमा हजुरको भनाइ के छ?
मलाई त के लाग्छ भने मेरो छोरा त यस्तो गर्न सक्दैन, किनभने मैले त्यसलाई देखेको छु, चिनेको छु। त्यो एकदम गाउँघरमा आउँदा चाहिँ कसैसँग त्यसै बोल्दै नबोल्ने, एकदम नर्मल खालको बस्ने, धेरै जसो केटाहरूसँग पनि गफ पनि धेरै नगर्ने, त्यो चुप लाग्ने बस्ने, यस्तो खालको थियो। त्यो कसरी यस्तो गर्न सक्छ उसले?
भनेपछि उहाँ झैझगडामा अथवा त्यस्तो खालको क्रियाकलापमा उहाँ अघि सर्नुहुन्थेन,
अरू कहिले पनि त्यसो सर्दैन, कसैसँग आजसम्ममा कसै बच्चाहरूसित पनि झगडा गरेको पनि देखेको पनि छैन।
त्यो कहिले पनि देख्नु भएन।
अहिले मैले पनि त्यसलाई कहिले बच्चा हुँदाखेरि म गाली गरेको पनि मैले थाहा छैन कि म त्यसलाई गाली गरेछु भनेर।
तर उहाँकै घरमा भएको सिसिटिभीको फुटेजमा चाहिँ जुन अर्जुन कार्कीकी श्रीमती मुना कार्की किचनमा काम गरिरहेको दृश्यमा देखिएको छ र त्यस पछाडि पछाडिबाट चाहिँ हजुरको छोरा भनौँ न होइन, अहिले जुन भनिराखेको छ बिजय चौधरीजीले चाहिँ आएर आक्रमण गर्नुभयो र सँगै त्यहीँ भएको प्लास्टिकको पिर्काले लगभग 7-8 चोटि प्रहार गर्नुभयो भन्ने कुरा आएको छ।
हजुर,
देख्नुभयो हजुरले? सिसिटिभी हेर्नुभयो फुटेज?
मैले हेरेँ, तर मलाई त विश्वास चाहिँ लागेन यो मेरो छोरा हो। अनि विश्वास त मलाई लागेन यो मेरो छोरा हो भनेर। मैले किन के
किन तपाईँको त्यो सिसिटिभीमा त प्रष्ट देखिया थियो होला, के छ?
त्यो प्रष्ट देखेको छैन, त्यसको अनुहारै प्रष्ट देखेको छैन। भए राम्रोसित क्लियर देखेपछि त मेरो छोरा हो भनेर म चिनिहाल्थेँ।
तपाईँले यो खालको जुन प्रश्न, जुन तपाईँको असन्तुष्टि त्यहाँ भएको प्रहरी इन्चार्ज, त्यहाँ भएका खटिएका प्रहरी टोलीलाई जहाँ तपाईँले सिसिटिभी फुटेज हेरिरहनु भएको थियो नि, त्यो प्रश्न गर्नु भएन कि यसमा क्लियर छैन, यो मेरो छोरा हुनसक्छ या होइन, मैले बुझिनँ भन्ने खालको प्रश्न तपाईँले गर्नु भएन?
हजुर, मैले त्यस्तो चाहिँ भने तपाईँ उहाँले भन्नुभयो कि लो देख्नुभयो भनेर, हुन त मैले त देख्न त देखेँ, तर यो अँधेरो देखिन्छ, मैले त्यो चिन्न चाहिँ सकेन, मैले चाहिँ यति मात्र मैले भने।
भनेपछि के लाग्छ तपाईँको छोरालाई जुन फसाइने एउटा चाल हो अथवा साँच्चीकै त्यो अँधेरो कोठामा भएको कारणले सिसिटिभीको फुटेज त्यति राम्रो नदेखिएको हुन पनि त सक्छ नि, के छ तपाईँ के भन्नुहुन्छ विषयमा?
मलाई त लाग्छ कि त्यसलाई कसैले त्यो फसाउन खोजेको जस्तो लाग्छ मलाई त।
फसाउन खोजेको जस्तो लाग्छ।
हजुर
भनेपछि तपाईँ जुन सिसिटिभी हेर्नुभयो, जुन सिसिटिभीको फुटेज हेर्नुभयो, त्यसमा तपाईँले देखिएको छोरा सायद बिजय चौधरी होइन, किनकि उसले आजसम्म त्यस्तो खालको क्रियाकलाप भनौँ न लडाइँ झगडा गर्ने खालको उसमा स्वभावै थिएन भन्नुहुन्छ।
हजुर,
म यहाँनिर एउटा सानो प्रश्न पनि गर्न चाहन्छु।
हुन त मैले यी शब्द बोलिरहँदा सायद कतिसम्म जायज रहलान् त्यो भने पछिको समयले यदि अनुसन्धानको क्रममा मैले बोलेका ती शब्दहरूले कुनै असर पारेछ भने म क्षमा पनि माग्न चाहन्छु। उहाँले भन्नुभयो कि जुन सीसीटीभीको फुटेज मैले हेरेँ त्यो सीसीटीभीको फुटेज अँधेरो थियो, हुनसक्छ बन्द कोठा थियो, अँधेरो हुन पनि सक्छ, तर त्यति साह्रो अँधेरो समय थिएन जुन समय, जुन फोटो, जुन तस्बिर, जुन भिडियो अँधेरोकै कारण उहाँले हेर्दा आफ्नो छोरालाई चिन्न नसक्ने। मलाई लाग्छ अब त्यो सीसीटीभीको फुटेज सार्वजनिक गर्ने बेला आएको छ। हिजोका दिनमा याद छ मलाई, हिजोको दिनमा एउटा कलाकार जसको सीसीटीभीको फुटेज बाहिर आएको थियो र त्यसै आधारमा कलाकार अथवा ती व्यक्तिलाई कारवाहीको दायरामा समेत ल्याएका थिए। अब साँच्चीकै अनुसन्धान नै गर्ने हो भने, यदि साँच्चीकै घटनाको तथ्य सत्य बाहिर ल्याउने हो भने त्यो सीसीटीभीको फुटेज एकचोटि आम दर्शक श्रोता र आम नेपालीहरूको माझ छर्लङ्ग ल्याउन पाए कस्तो हुन्थ्यो होला? यो मेरो मात्र जिज्ञासा होइन, आम दर्शक श्रोता र आम नेपालीहरूको एउटा विचार अनि धारणा रहेको छ जुन मैले राखेँ। तपाईँले भन्नुभयो जुन सीसीटीभीको फुटेजमा चाहिँ मैले मेरो छोरा चिनिनँ भन्नुभएको छ, तर जुन अनुसन्धान, जुन घटनाको प्रकृति हेर्दाखेरि तपाईँकै छोराले चाहिँ हत्या गरिएको हो भनेर दाबी पनि एक प्रकारको भइरहेको छ, अनुसन्धान भइरहेको छ, त्यसको चाहिँ एउटा ठोस रिजल्ट भने आएको छैन कि।
हजुर हजुर हजुर
अब काठमाडौँ पुग्नुभयो, तपाईँले चाहिँ एउटा जाहेरी समेत दिनुभएको छ, के छ डायरीमा के भनेर दिनुभयो, अथवा तपाईँ आफ्नै इच्छाले दिनुभयो अथवा कसैले तपाईँलाई जाहेरी दिनुपर्छ भनेर उचालेर दिनुभयो?
हजुर। होइन, त्यो प्रशासनबाट तिनीहरूले भने अब एउटा जाहेरी बाहिरबाट लेखाएर ल्याउनुहोस्, अनि त्यो जाहेरी लेखाएर फेरि हामीलाई बुझाउनुहोस्, अनि त्यो जाहेरी लेखाएर हामी त फेरि त्यहाँ बुझाउन गयौँ। अनि त्यहाँ बुझाइसकेपछि अब तिनीहरू एउटा रसिद दिनुभयो। अब खै के हो, अब मैले पढ्न पनि पढेन, यो लिएर
सुन्नु त भयो होला नि हजुरले, पढ्दा नपढेपछि अरू कसैले सुनाएर यो जाहेरीमा यस्तो खालको लेखिएको छ भन्ने कुरा त सुनायो होला कसैले, के छ सुन्नुभयो?
त्यो जाहेरी लेख्नेले मतलब सुनायो यस्तो यस्तो जाहेरी हो, अब यसको सत्य तथ्य के हो छानबिन गर्न पाऊँ, यस्तो यस्तै लेखेको थियो।
भनेपछि त्यो जाहेरीमा चाहिँ सत्य तथ्य वास्तविकता बाहिर ल्याउँ भन्ने लेखिएको थियो।
हजुर,
जस्तो यो घटना घटिसके पछाडि तपाईँले जुन पूर्व सचिव अर्जुन कार्कीसँग भेट गर्ने अवसर पाउनुभयो, योभन्दा अगाडि
मैले पाएन, योभन्दा अगाडि पनि पाएन। अब
पनि पाउनु भएन, अहिले पनि पाउनु भएन।
हजुर,
जस्तै बाहिर कुरा आएको अनुसार त उहाँले बिना तलबमा काम गरिरहनु भएको थियो भन्ने कुरा आएको थियो। अब के छ त्यो तलब पाउने तपाईँको चाहिँ आशा हो, माग हो, के छ यो कुरा पनि तपाईँले उठाउनु भयो?
मैले त्यस्तो कुरा उठाएन। अब
जुन व्यक्तिले काम लगाइदिएको थियो त्यो व्यक्तिसँग सम्पर्क छ या छैन?
छ,
के भन्नुहुन्छ उहाँले यो कुरा घटना थाहा पाइसकेपछि?
अब मेन कुरा त हामीले अब त्यो तलब दिनुपर्छ यस्तो भनेर हामीले त्यसले राखेको पनि थिएन भन्नु पर्यो। अब हामीले त खै त्यही मात्रै आशा थियो कि एक दिन त्यो नोकरी लगाइदिनुहुन्छ, जागिर खिलाइदिनुहुन्छ, अब जागिर भएपछि त उसले कमाइहाल्छ, त्यसैको लागि हामी त्यसको घर त्यो घरमा राखेको थियौँ भन्नु पर्यो।
8 वर्षसम्म चुप लागेर बस्नुभयो।
हजुर हजुर, हामी
8 वर्षपछि 81 तपाईँको छोरा आज हत्यारा कसैको ज्यान मारेको आरोप लाग्यो।
हजुर
त्यो 8 वर्ष अगाडि तपाईँले यो खालको शब्दहरू उठाउनु भएको भए अथवा तलब पाउनुपर्छ भन्ने खालको आवाज उठाइरहेको भए सायद यो दिन आउँदैन थियो कि जस्तो पनि लाग्छ होला नि त कहिलेकाहीँ, के छ?
हजुर, त्यही त मलाई त्यही लाग्छ। अब छोरालाई राम्रै होला अब त्यो जागिर खाएपछि, त्यसैले अब हामीले के अहिले सानो छ, अब त्यसको के तलब माग्ने, अब भोलि पर्सि त अब कमाइहाल्छ भनेर यस्तो विश्वास थियो। एक दिन जागिर हामीले भन्न पनि भनेको थियौँ, सर अब यो त ठुलो भइसकेछ, अब कहिले जागिर लगाउनुहुन्छ, हुन्छ अटिनु पर्दैन, म लगाइदिन्छु, यसले त सरकारी जागिर पनि खिलाउँछु उहाँले पनि भन्नुभएको थियो।
ए भनेपछि तपाईँले भन्दाखेरि चाहिँ अब सानो थियो त्यतिखेर त ठिकै थियो, अब ठुलो भयो, अब जागिर खाने बेला भयो भन्दाखेरि चाहिँ उहाँले नआत्तिनुहोस् र सरकारी जागिर लगाउँछु भन्ने एउटा आश्वासन पाउनु भएको थियो। त्यसपछि
हजुर।
अब अहिले उहाँ हामी माझ हुनुहुन्न, उहाँको कार्यक्रिया पनि सकिसकेको अवस्था छ होइन? मम्मी हुनुहुन्छ उहाँको, के भन्नुहुन्छ? छोराको गुनासो त पक्कै गर्नुहुन्छ होला, के भन्नुहुन्छ?
अब के भनौँ मैले, अब उसैले थाहा होला। अब उसले
कहिलेकाहीँ कुरा हुँदैन छोरा बितिसके पछाडि त्यो खालको चाहिँ पीडा व्यक्त त गर्नुहुन्छ होला नि, कतिको पीडित उहाँ दुःखित दुःख त मान्नु भइरहेको होला पक्कै पनि।
त अब उसले यस्तो थाहा भएपछि त उसले त्यसको हात खुट्टा त उसले उसको कामै गर्न छोडिसकेछ। अब त उसले के भन्न सक्छ? अब जतिखेर पनि उसले रोइराखेको छ।
रोइराख्नु भएको छ, खाना पनि खानु हुँदैन होला सायद।
हजुर, त्यही त।
अब के भन्न चाहनुहुन्छ, कसो गर्दा मैले मेरो परिवारले मेरो छोराले न्याय पाउला अथवा साँच्चीकै मेरो छोरा अपराधी हो या होइन चाँडै पत्ता लाग्ला होइन?
हजुर।
यदि साँच्चीकै मेरो छोराले काम गर्यो त्यत्रो वर्ष, त्यसको पनि हिसाब किताब होला, भोलि घर चलाउनु छ। त्यो घटनाले गर्दा आमा आज रोगी अवस्थामा हुनुभएको छ, तपाईँले भन्नुभयो उठ्न पनि सक्नुहुन्न, केही सोच्न केही बोल्न पनि ऊ सकिरहेको अवस्था छैन भन्नुभएको छ, के भन्नुहुन्छ त?
अब मैले अब के भन्ने, अब मैले त यही मात्रै भन्छु कि अब मेरो छोराले न्याय पाओस् अनि हजुरहरूले र पुलिस प्रशासनले सत्य तथ्य खोजेर दोषीलाई कारबाही र
सत्य तथ्य खोजेर दोषीलाई कारबाही होस् भन्नुहुन्छ।
त्यही।
ठिकै छ। हुन त तपाईँले धेरै कुराहरू अघिल्ला भिडियोहरूमा पनि हामीसँग कुरा गरिसक्नु भएको छ। हामी तपाईँलाई धेरै दुःख दिन पनि चाहेनौँ, शोकको घडीमा हुनुहुन्छ, धैर्य धारण गर्ने चाहिँ एउटा शक्ति प्रदान गरून् भगवान्ले, हामी त्यही भन्न चाहन्छौँ। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।